त्यो दृष्टिकोण मैले के भन्न चाहन्छु भने यतिखेर हाम्रो काम, हामी पोलिटिसियनहरूको काम भनेको के हो त भन्दाखेरि देशमा एउटा राजनीतिक क्रान्ति सिद्धियो, तर अब यसलाई धान्नको लागि आर्थिक क्रान्ति हामीले गर्नु छ। त्यो दृष्टिकोणबाट तपाईँहरूबाट एउटा इन्भेस्टमेन्ट गर्न जुन लालायत भएका साथीहरूलाई कमसेकम यस्तो नहोस् कि यहाँबाट तपाईँहरूले आफ्नो सिप धन लिएर गइसकेपछि त्यहाँ एउटा राजनीतिक स्थायित्व नहुँदाखेरि तपाईँको लगानी डुबिरहेको मैले देखिरहेको छु, त्यो उदाहरण म देखि पनि रहेको छु। त्यो नडुबाउने एउटा चाहिँ इन्भाइरोमेन्ट हामी क्रिएट गर्नुको लागि हामी पनि आइरहेका छौँ र तपाईँहरूले त्यो बाटामा पाउँदैछ भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ल हो, फेरि म यो पोजिसन थप्न लाग्यो भने म फस्छु, तैपनि भूतपूर्व प्रधानमन्त्री, हालको मेरो क्षेत्रको सांसद र नयाँ शक्ति पार्टीको अध्यक्ष, उहाँलाई आफ्नो विचार राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गोर्खाली समाज न्युयोर्कद्वारा आयोजित यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, मेरो हार्दिक अभिवादन, नमस्कार। हामी अत्यन्त खुसी छौँ साथीहरूसँग यति पर आएर, हाम्रो गाउँले भाषामा भन्ने हो भने सात समुद्र पारी आएर भेट्ने जुन अवसर प्राप्त भएको छ, म अत्यन्त हर्षको अनुभूति हामीले गरिराखेका छौँ र अलि बढी समय लिएर अझै कुराकानीहरू गर्ने, अझै अनुभूति अनुभवहरू साट्ने, दुःख सुखका कुराहरू गर्ने अवसर लिन पाएको भए राम्रो हुन्थ्यो। तर यसपटक हामी अलिक फरक उद्देश्यले आएको हुनाले समय अलिकति निकै चापमा हामी छौँ, त्यसैले समय धेरै यहाँ दिन नसकेको म सुरुमा नै यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। र यो छोटो अवधि, यो अवसरलाई चाहिँ हाम्रो एउटा चिनापर्ची भावनात्मक ढङ्गले एउटा सम्बन्ध निर्माण गर्ने कुरा र देशको निम्ति केही अठोट गर्ने अवसरको रूपमा लिनुपर्छ भन्ने म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। त्यसैले म संक्षिप्तमा मात्रै आफ्नो केही अनुभूति राख्न चाहन्छु र साथीहरूका हाम्रा कुरा मेरा कुरा राख्नुभन्दा पनि तपाईँहरूका संक्षिप्तमा केही छन् जिज्ञासा सुझाव भने त्यो सुन्न चाहिँ हामी बढी चाहन्छौँ। म यही नै यहाँहरूसँग सुरुमा नै आग्रह गर्न चाहन्छु। अब हामी यहाँ किन आयौँ भन्ने साथीहरू पक्कै जिज्ञासा छ। देश विदेश घुम्ने, ठाउँ देख्ने रहर त सबैलाई नै हुन्छ, तर हामी उमेर अवस्थाले हो या के कारणले गर्दा हो त्यस्तो रहर चाहिँ त्यति धेरै लाग्दैन। तर हामी अहिले एउटा खालि एउटा जिजीविषा, एउटा हुटुटी केले मात्रै सताइराखेको छ भने 21औँ शताब्दीमा संसार यति केन्द्रीकृत भइसक्यो, यति अन्तर्सम्बन्धित भइसक्यो, विश्व हामी र तुलनामा धेरै अगाडि बढिसक्यो, तर हामी जन्मेको देश नेपाल त्यो अहिले पनि विकासको एउटा पिँधमा नै छ। त्यसैले नेपालको त्यो अत्यन्त पिछडिएको गरिब भन्ने परिचयले हामीलाई चिमोटिराख्छ। त्यसैले यो नेपाललाई हाम्रै जीवनकालमा छोटो अवधि कसरी समृद्ध बनाउन सकिन्छ भन्ने एउटा अभियानमा अहिले हामी लागेका छौँ। र त्यस क्रममा त्यसको निम्ति पनि हामीले एउटा ज्ञान बिना, स्पष्ट सोच, भिजन र दूरदृष्टि बिना भुटभुटिएर मात्रै, रोएर कराएर मात्रै पनि समृद्धि र विकास त परिवर्तन हुँदैन। त्यसैले अहिलेको दुनियाँमा ज्ञान विज्ञान यति विकसित भइसकेको छ, त्यसैले सबभन्दा विकसित ठाउँहरू, विभिन्न अनुभव भएका ठाउँहरू देखेर हाम्रा ठक्कर खाएर अगाडि बढेका ठाउँहरू, ती केही ठाउँहरूको चाहिँ प्रत्यक्ष अवलोकन गरेर हामीले नेपालको निम्ति के लिन सक्छौँ। जसरी भनिन्छ हाँसले दुध र पानीमा पानी छोडेर दुध मात्रै छुट्याएर लिन्छ भने जस्तै हामी सब विभिन्न ठाउँमा जाउँ र त्यहाँका अनुभव के छन् सिकौँ र बुझौँ र नेपाललाई काम लाग्ने अनुभव सिकेर आउँ भन्ने सोचका साथ हामी यो सिक्ने अभियानमा नै हामी अहिले आएका हौँ। हामी एक महिना जति पहिले करिब 3 हप्ताको युरोपको भ्रमणमा हामी गयौँ। त्यहाँका 8वटा देशमा सरसर्ती गएर हामीले केही बुझ्ने प्रयत्न हामीले गऱ्यौँ र अहिले झन्डै एक महिनाको निम्ति हामी अहिले अमेरिकामा आएका छौँ र अन्तिम चरणमा अहिले यहाँ हामी छौँ। र यहाँ पनि हाम्रो प्रयत्न चाहिँ नेपालीहरू तपाईँहरूले यहाँ आएर के अनुभव हासिल गर्नुभएको छ त्यो सुन्ने र यहाँका विज्ञहरू, किनकि अमेरिका अहिले पनि विश्वका अमेरिकी मात्रै हामी नभनौँ, किनकि अमेरिका भनेकै एउटा इमिग्रेन्ट्सहरूको, आप्रवासीहरूको देश हो। त्यसले विश्वभरका सबै प्रतिभाहरू यहाँ केन्द्रित हुन्छन्, त्यसैले अमेरिका अमेरिका बनेको छ। त्यसैले अमेरिकामा आएर जहाँका विश्वविद्यालयहरू विश्वका एउटा सर्वोत्कृष्ट विश्वविद्यालय मानिन्छन् र यहाँका चिन्तक र विचारकहरू विश्वमा नै उत्कृष्ट मानिन्छन्, त्यसरी उहाँहरूलाई पनि भेटौँ र उहाँहरूका अनुभव पनि सुनौँ भनेर हामी यहाँ आएका हौँ।
त्यस अर्थले हाम्रो यो भ्रमण मूलतः त्यसमा केन्द्रित थियो। तैपनि पशुपतिको जात्रा, सिद्राको व्यापार भने जस्तै यस क्रममा फेरि साथीभाइहरूसँग अलिकति भेटघाट गर्न पाए, एउटा रमाइलो पनि हुन्थ्यो, अनुभूति साटासाट हुन्थ्यो भन्ने पनि लागेर एकदम संक्षिप्त मात्रै हामीले विभिन्न ठाउँमा साथीहरूले भेटेका छौँ। नत्र यसपटक हामीले त्यस्ता ठुला कार्यक्रमहरू राख्ने र सभाहरू गर्ने त्यस्तो हामी कुनै पनि कार्यक्रम हामीले चाहिँ राखेनौँ। त्यसैले त्यही ढङ्गले बुझिदिन म साथीहरूसँग आग्रह गर्न चाहन्छु। अब यहाँ हामीले यहाँसम्म आइसकेर हामीले के बुझ्यौँ के देख्यौँ भन्ने कुरा अहिले भन्नलाई अलिकति समय त्यति धेरैमा छैन। हामी यहाँसम्म आइपुग्दा अब यहाँबाट हामी बोस्टन भएर वासिङटनबाट चाहिँ 8 तारिक हामी फर्कन्छौँ र करिब 2-3 दिन मात्रै समय बाँकी छ। करिब करिब हामीले भ्रमण पुरा गरिसकेका छौँ। संक्षिप्तमा भन्नुपर्दा हामीले जुन एउटा लक्ष्य राखेका थियौँ, यहाँ आएका विभिन्न क्षेत्रमा अनुभव हासिल गरेका, विज्ञता हासिल गरेका नेपालीहरूलाई भेटेर र यहाँका विश्वविद्यालयहरूमा र विभिन्न अनुसन्धान केन्द्रमा काम गर्ने विज्ञहरूसँग भेटेर हामीले जुन एउटा ज्ञान, एउटा अनुभव सुन्ने जुन प्रयत्न गरेका थियौँ, यहाँसम्म आइपुग्दा हामी सन्तुष्ट छौँ। हामीले तपाईँले म अलिकति सामाजिक मिडियाहरूको प्रयोग पनि गर्छु, त्यहाँबाट पनि तपाईँले थाहा पाइराख्नु होला। हामीले 4वटा ठाउँ हामीले अमेरिकामा छानेका थियौँ। त्यसको कारण के थियो भने अमेरिका भनेको एउटा देश मात्रै नभएर महादेश पनि हो। त्यसैले सबैतिर गएर सबैतिर हेर्दा भ्याइँदैन। तैपनि एकजनाले भन्नुहुन्थ्यो, एउटा भँगेरो चिरो भनेर हेऱ्यो भने सबै चरा कस्तो हुन्छ भने थाहा हुन्छ भने जस्तै हामीले पनि के सोच्यौँ भने यो अमेरिकाका 4वटा कुनामा गएर 4 ठाउँमा हेरौँ, त्यसो भए अमेरिका बुझिन्छ भनेर हामीले चाहिँ दक्षिणमा टेक्ससमा हामी त्यहाँनिर गयौँ र त्यसपछि हामी उत्तरमा मिनेसोटा गयौँ, पश्चिममा क्यालिफोर्निया गयौँ र अहिले पूर्वमा हामी न्युयोर्क, बोस्टन र वासिङटन यो भ्रमण चाहिँ हामी चाहिँ छौँ। यसरी हेर्दाखेरि मोटामोटी अमेरिका कसरी विकसित भयो, यहाँसम्म कसरी आयो र अब विश्व कता जाँदैछ, विभिन्न क्षेत्रका चिन्तकहरू, विज्ञानका विज्ञ व्यक्तित्वहरू र अर्थशास्त्रका विज्ञहरू, समाजशास्त्रका विज्ञहरू, उहाँहरूले चाहिँ कुन ज्ञानको उचाइ प्राप्त गर्नुभएको छ र त्यो चाहिँ अब नेपालको निम्ति कति काम लाग्न सक्छ भन्ने कुरा बुझ्ने चाहिँ हामीले अलिक अवसर पनि पायौँ। खास गरी हाम्रो जोड चाहिँ कहाँनिर रह्यो भने वैचारिक रूपमा अहिलेको विश्वमा 21औँ शताब्दीमा आउँदा जुन हाम्रा पुराना विचारहरू थिए, पुराना ज्ञानहरू थिए, ती अपूर्ण साबित भइरहेका छन् र त्यसलाई विकास गर्नुपर्ने आवश्यकताको बोध विभिन्न ठाउँमा अहिले भइरहेको छ। त्यसैले विभिन्न विश्वविद्यालयमा अनुसन्धान भइरहेका विषय समाजशास्त्र, अर्थशास्त्रका नियमहरू तपाईँले हेर्नुभयो भने हिजो शीतयुद्धकालमा 18-19 शताब्दीमा संश्लेषण गरिएका जुन एउटा नवउदारवादी अथवा पुँजीवादी बाटो र 19औँ शताब्दीदेखि 20औँ शताब्दी विशेषतः प्रयोग गरिएको एउटा राज्य केन्द्रित चाहिँ एउटा साम्यवादी अथवा समाजवादी बाटो, ती दुईटै बाटोका विकासका र लोकतन्त्रका जुन अनुभव छन् त्यसमा सबै खराब थिएन, त्यसमा दुवै पक्षका राम्रा कुराहरू पनि थिए। तर अहिले परिस्थिति जसरी बदलिँदै गएको छ त्यसले गर्दा त्यो विचारका सीमाहरू सबैतिर प्रकट भइरहेका छन्। एउटा पुँजीवादी लोकतन्त्रको उच्चतम नमुना मानिने अमेरिका समेत पछिल्लो चरणमा आएर जुन प्रकारको एउटा दबावमा यहाँ परेको छ, जुन प्रकारको सङ्कट अहिले तपाईँले देखिराख्नु भएको छ, त्यसले यहाँ पनि यहाँका चिन्तकहरू यो चाहिँ जुन हामीले अप्नाएको जुन पुँजीवादी लोकतन्त्र छ यसको सीमाहरूलाई चाहिँ अझ कमी कमजोरीलाई हटाएर अगाडि बढ्ने बाटो खोज्नुपर्छ भन्ने विषयमा बहस छलफल गरेको हामीले पायौँ। र त्यसरी नै जो राज्य केन्द्रित जुन समाजवाद हो र सिधै एउटा लिनियर तरिकाले सिधा सिधा बाटोबाट समाजवाद साम्यवादमा जान सकिन्छ भन्ने जुन एउटा प्रयोग सिन हुँदै अगाडि बढेको थियो, त्यसको सङ्कट भएको पनि हामीले देखिराखेकै छौँ। त्यसो भएको हुनाले यो परिस्थितिमा चाहिँ विश्व जब सबै जोडिएको छ, नेपाल पनि अछुतो छैन भने विश्वमा ज्ञान कहाँ पुगेको छ त्यसबाट नेपालको निम्ति पनि उपयोग हुने विचार लिनुपर्छ भन्ने सन्दर्भमा हामी के पायौँ भने यो पुँजीवाद र साम्यवाद जुन 20औँ शताब्दीको एउटा शीतयुद्धकालीन दुईटा वैचारिक धाराहरू थिए, त्यो चाहिँ अहिले अपूर्ण साबित भएको भित्र रूपमा हामीले पाउँछौँ। यो मैले मात्रै भनेको मैले होइन, तैँले जे चाहेको त्यही अब भनी नभन्नु होला, समय भयो यसो बहस गर्न सकिन्छ। यहाँका ठुला ठुला विज्ञहरू र खास गरी राजनीतिक अर्थशास्त्रीहरू जसले चाहिँ एउटा विकासको बाटो जुन इतिहासविदहरू छलफल गर्दा भित्र रूपमा नै ती विद्वानहरूले के भनिराख्नु भएको छ भने हामीले अब 21औँ शताब्दीमा जुन अहिले चौथो औद्योगिक क्रान्ति पनि भन्ने गरिन्छ, जति बेला चाहिँ एउटा भौतिक जगत, सामाजिक जगत, यो डिजिटल क्षेत्र र जैविक क्षेत्र यी सबैमा भएका जुन प्रगतिले जुन खालको एउटा उचाइ हासिल गरेको छ र त्यसको एउटा समुच्चयता आर्टिफिसियल इन्टेलिजेन्सको रूपमा, कृत्रिम मानव र कृत्रिम बुद्धिको रूपमा जुन ढङ्गले प्रयोग भइराखेको छ, त्यसले विश्वलाई एउटा पुरै नयाँ दिशातिर लाँदैछ र 21औँ शताब्दीको अन्त्यसम्म विश्व हामीले सोचेभन्दा धेरै फरक खालको हुन्छ भन्ने चाहिँ यहाँ सबैले अनुभूत गरेको चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ पाएँ। किनकि जुन विश्वविद्यालय म यहाँ गएँ र यहाँ पनि तपाईँहरूले थाहा पाइसक्नुभएछ, के छ नोबेल पुरस्कार विजेता र अन्तर्राष्ट्रिय नीति निर्माणमा संयुक्त राष्ट्रसङ्घका नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तिहरूसँग भेट्दाखेरि उहाँहरू पनि त्यो दिशातिर नै उन्मुख भएको र म धेरै विचारमा समानता भएको चाहिँ मैले चाहिँ पाएँ। त्यस हिसाबले पनि एउटा विचारलाई नै विकास नगरेसम्म चाहिँ संसारले एउटा नयाँ दिशा लिन सक्दैन र नेपालमा पनि हामीले यहाँबाट चाहिँ विश्वबाट एउटा व्यक्तिको कुरा भने विश्वबाट चाहिँ हामीले सिक्ने प्रयत्न गर्नुपर्छ भन्ने अनुभूति भएकै छ। त्यसरी नै अब विकास र समृद्धिको कुरा गर्दा त्यो विषयमा पनि इतिहासको सापेक्षतामा नै विकासको नीति चाहिँ हुन्छ। अहिले विश्वमा एउटा चाहिँ भूमण्डलीकृत एउटा पुँजीवादी एउटा विश्व छ, त्यसले गर्दा पुँजीवादका तरङ्गहरूले सबैले चाहिँ अहिले छोएको छ, विश्व नै त्यो ढङ्गको चाहिँ बनेको छ। तर कोही पुँजीवादका केन्द्र छन्, क्यापिटलिजमका चाहिँ सेन्टर छन् भने कोही चाहिँ एउटा पेरिफेरल क्यापिटलिजम अथवा पुँजीवादका किनाराका चाहिँ पुँजीवादी देशहरू छन्। त्यो हिसाबले हेर्दाखेरि किनाराका देशहरू अत्यन्त पछाडिको तलको अवस्थामा छन्, अन्डर डेभलप स्टाटमा छन् भने विकसित देशहरू चाहिँ एउटा पुँजीवादको चाहिँ एउटा उच्चतममा पुगेर चाहिँ त्यसको चाहिँ एउटा सङ्कटको समाधान खोजिरहेका छन्। त्यसैले हामीले पनि आर्थिक विकासको चाहिँ बाटो खोज्दाखेरि अरू देशहरू कसरी चाहिँ एउटा सामान्य कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्र हुँदै एउटा उच्चतम पुँजीवादी विकासको चरणमा पुगे र कसरी त्यहाँ सङ्कट भएर त्योभन्दा अगाडि जान खोजिरहेका छन् भन्ने अनुभव सिक्नु छ भने अर्को हामी नेपाल किन चाहिँ पछाडि परेछौँ भन्ने कुरा र त्यो नेपाल जस्तो कृषि प्रधान अवस्थामा अल्झिएर बसेको निर्वाहमुखी कृषि प्रधान अर्थतन्त्रमा बसेको देशलाई मुलुक अर्थतन्त्र कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने विषयमा पनि अर्थशास्त्रीहरूका पछिल्ला जुन अनुभव हामीले सुन्ने अवसर पायौँ, त्यसले चाहिँ नेपालको विकासको निम्ति केही चाहिँ अन्तर्प्रज्ञा एउटा इन्साइट प्राप्त भएको चाहिँ हामीले अनुभूति चाहिँ गरेका छौँ। त्यसै भएको हुनाले मैले समग्रमा यो अहिलेको हाम्रो भ्रमणले जुन हामीले अपेक्षा गरेका थियौँ त्यो बुझ्ने हामीले अवसर पायौँ। त्यसरी विभिन्न क्षेत्रमा नेपाली साथीहरूलाई यसरी नै सानसानो ग्रुपमा नै हामीले भेट्यौँ, ठुला सभा समारोह आदि हामीले गरेनौँ। त्यस क्रममा पनि हामीले के पाइयो भने तपाईँले यहाँ आएर नेपालको अत्यन्त पिछडिएको अवस्था र चाहिँ विश्वको अहिलेको सबभन्दा अब आर्थिक रूपमा र सामरिक र ज्ञानको हिसाबले सबभन्दा विकसित अवस्था दुइटै भोग्ने अवसर पाएको हुनाले तपाईँहरूका अनुभूति के छन् भनेर बुझ्दाखेरि ती पनि नेपालको निम्ति धेरै उपयोगी हुने चाहिँ हामीले चाहिँ पाएका छौँ। र खास गरी विदेशमा आएर बस्ने नेपालीहरूले पनि नेपालप्रति राखेको चिन्ता दर्शाएको चाहिँ एउटा ममता, आत्मीयता र यहाँ बसेर आफूले आर्जन गरेको ज्ञान, सिप, धन र थोरै मात्रामा भए पनि देशको निम्ति लगानी गरौँ भन्ने भावना हामी सबैतिर भएको पायौँ। त्यसबाट हामीलाई एउटा गर्वको अनुभूति पनि भयो र त्यसैले त्यसलाई पनि ध्यान दिँदै अब हामीले हाम्रो देशको नीति निर्माण गर्नुपर्छ र म आफूले पनि व्यक्ति रूपमा के गर्न सक्छु भन्ने एउटा चाहिँ ज्ञानको चाहिँ अनुभूति र बोध चाहिँ मलाई भएको छ। त्यसर्थ म तपाईँहरू सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब हामीले अब के गर्ने त भन्ने जहाँसम्म कुरा ल मेरो एउटा सानो अनुभूति मात्रै साथी के राख्न चाहन्छु यहाँ साथीहरूसँग भने, पहिलो कुरा साथी हो, देश एउटा विकास हुने भनेको एउटा क्रमिक प्रक्रिया, विकास भनेको एउटा बनी बनाएको अवस्था हुँदैन, त्यो एउटा प्रक्रिया हो। निश्चित एउटा ऐतिहासिक प्रक्रियाबाट गुज्रेर नै विभिन्न चरण हुँदै त्यो चाहिँ अगाडि चाहिँ बढ्छ। त्यसैले चाहिँ विकास चाहिँ ठ्याक्क बनी बनाएको अवस्थामा भेटिन्छ भनेर बुझ्नु चाहिँ त्यो वस्तुसङ्गत हुँदैन। कुनै पनि देशहरू खास खास शर्तमा आजभन्दा 400-500 वर्ष पहिले संसारका सबै देशहरू उस्तै अवस्थामा थिए। धेरै परको कुरा छोडिदिउँ, केही दिन पहिले मैले एउटा चाहिँ फोटो भेटाएँ। सन् 1900मा यो न्युयोर्कको चाहिँ एउटा फोटो चाहिँ प्रकाशित भएको थियो त्यो सामाजिक सञ्जालमा। त्यहाँ के देखिएको थियो भने हाम्रो जसरी चाहिँ अहिले पनि गल्लीहरूमा भित्र अत्यन्त फोहोर ठाउँमा चाहिँ बच्चाहरू नाङ्गै चाहिँ खेलिराखेका हुन्छन्, उता कुकुर मरिरहेको छ, उता चाहिँ गनाइ झिँगा भन्किराखेका छन्। त्यस्तो जुन हामीले देख्छौँ त्यो युरोप जुन यस्तो चकाचौध भएको चाहिँ एउटा विकासको केन्द्र हामी मान्छौँ, न्युयोर्कको चाहिँ जुन अहिलेको मलाई लाग्छ त्यो म्यानह्याटनकै जुन मुख्य सडक हो त्यही एउटा क्षेत्र थियो। यस्तो चाहिँ भत्किएको अवस्थामा थियो, त्यहाँनिर ड्रेनेज यस्तो फोहोर थियो, दुर्गन्ध चाहिँ झिँगा त्यहाँ भन्किराखेका थिए, छेउमा चाहिँ एउटा चाहिँ घोडा चाहिँ मरिराखेको थियो। त्यसैको छेउमा चाहिँ हाम्रै चाहिँ जस्तै गाउँघरमा चाहिँ हाम्रा टोलहरूमा चाहिँ बच्चाहरू चाहिँ नाङ्गै चाहिँ खेलिराखेका चाहिँ हुन्छन्, त्यसमा त्यसरी नै यहाँको गोरा बच्चाहरू खेलिराखेका थिए। यदि त्यो बच्चा गोरा नभएको भए अन्तको ल्याएको हो कि हाम्रो एसिया अफ्रिकातिर भन्न पनि सकिन्थ्यो। तर त्यसले मैले भन्न खोजेको के हो भने आजभन्दा 100 वर्ष पहिले यो ठाउँ पनि त्यस्तै अल्पविकसित रह्यो, धेरै परकै कुरा छोडिदियो। त्यसै भएको हुनाले कुनै पनि देश चाहिँ रातारात विकसित भएको हुँदैन, एउटा प्रक्रियामा गएर त्यो विकसित भएको हुन्छ। त्यसैले 17औँ 18औँ शताब्दीमा जति बेला नेपाल चाहिँ पृथ्वीनारायण शाहदेखि भीमसेन थापा जुन अरू गोर्खाको भन्ने कुरा आयो, उहाँहरू एउटा देशका नै हाम्रा विभूतिहरू उहाँहरू हुनुहुन्छ र उहाँहरूको नेतृत्वमा जुन नेपालको एकीकरण भइरहेको थियो त्यति नै बेला अमेरिकामा यहाँ पनि मुक्ति अभियान, स्वतन्त्रता अभियान चलिरहेको थियो। जर्ज वासिङटनहरूको चाहिँ जेफर्सनहरूको नेतृत्वमा यहाँ पनि लडाइँ नै भइरहेको थियो। त्यसले हामीले उहाँ राज्य विस्तार एकीकरणको निम्ति लडाइँ भइरहेको थियो भने यहाँ चाहिँ ब्रिटेन लगायतका उपनिवेशबाट मुक्त हुनुको निम्ति यहाँ पनि सङ्घर्ष चलिरहेको थियो। यो सालकै कुरा गर्नुहुन्छ भने पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँ उपत्यका विजय गरेको सन् 1768 सालमा थियो भने अमेरिका स्वाधीन भएको त्यसको 8 वर्षपछि 1776मा थियो। त्यस हिसाबले अमेरिकाभन्दा नेपाल 8 वर्ष जेठो राज्य हो। र त्यति बेलाको आर्थिक विकास स्तर हेर्नु भने तपाईँले खासै अन्तर तपाईँले पाउनुहुन्न। तर यो गत 200 वर्षमा अमेरिका किन त्यति अगाडि बढ्यो, हामी किन त्यसरी पछाडि पऱ्यौँ, हामीले बुझ्नु पर्ने चाहिँ त्यो हो भन्ने चाहिँ मलाई लाग्छ। मैले पाएको एउटा अनुभूति र अन्तःप्रज्ञा त्यो। र मेरो अनुभवले चाहिँ एउटा के भन्यो भने हामी त्यो अवधिमा अमेरिका चाहिँ यो प्रकारको एउटा कल्चर यस्तो उनीहरूको बन्यो, विभिन्न देशबाट मान्छेहरू चाहिँ आए र यिनीहरूले मिहिनेत गर्छन् अमेरिकनहरू, जो तपाईँले पनि देखिराख्नु भयो होला। र कोही पनि खाली बस्दैन यहाँनिर। हाम्रो चाहिँ गाउँमा के हुन्छ अथवा परिवारमा के हुन्छ, एउटाले चाहिँ कमाइ गर्यो भने 5जना चाहिँ त्यति बसेर चाहिँ खान्छ त्यसले। अब एउटाको कमाइ 5जनाले बाँडेर खाएपछि त्यो त सम्पन्न हुने कुरै आउँदैन। जब यहाँ प्रत्येक मान्छेलाई सबैले मिहिनेत गरिरहेको हुन्छ, छोराछोरी पनि 18 वर्ष पुगेपछि स्वतः आफ्नो बाटो लगाएर हिँड्छन्। राष्ट्रपतिको छोराछोरीहरूले आफै चाहिँ गएर चाहिँ होटलमा गएर चाहिँ बेराको चाहिँ काम गरेर चाहिँ हिँड्छन् र बडो सम्मानपूर्वक कुनै पनि श्रमको सानो ठुलो भन्ने नै यहाँ छैन। जबकि हामी यहाँ जातपात प्रथा, छुवाछुत प्रथा, अलिकति पढे लेखेको ठालु पल्टने श्रम नगर्ने प्रथा जुन यस्तो छ, मलाई लाग्छ पहिलो कुरो हामीले चाहिँ यहाँबाट सिक्नुपर्ने त्यही हो। किनकि अमेरिकनहरू यिनीहरू त्यत्तिकै धनी भए होइन, यी पनि विभिन्न ठाउँमा दुःख पाएर यहाँ आएका। धेरै युरोपका मान्छे किन आयो भने त युरोपमा अब जम्मा हामी कहाँ बरु 12 महिना चाहिँ साना खेतीपाती दिए लाग्छ, खोली खस्री गरेपछि चाहिँ ढिँडो खाँडो खान चाहिँ पुग्छ। यिनको त त्यो पनि हुँदैन, 3-4 महिना हो र 8-9 महिना चाहिँ हिउँ परेर चाहिँ केही पनि हुँदैन, एक बाली मात्रै यहाँ लाग्छ। त्यसै कारणले गर्दाखेरि त्यो खाना पुग्दैन थियो, लाए पनि आलु मात्रै लाग्थ्यो अनि अरू चिजहरू पाउँदैन थियो। अनि विभिन्न ठाउँमा चाहिँ उनीहरू चाहिँ विनिमय गर्न बजार खान भौतारिँदै चाहिँ उनीहरू चाहिँ हिँड्थ्यो। हो त्यसरी नै क्रममा उनीहरूको विकास चाहिँ भएको थियो र श्रम गरेर पनि उनीहरूले सिकेका थिए। त्यसैले यो 200 वर्षमा उनीहरू युरोप र अमेरिका त्यसरी अगाडि बढ्यो यिनीहरू। तर हामी चाहिँ के भयो भने यही बिचमा चाहिँ हामी एकदम अन्तर्मुखी भएर चाहिँ बस्यौँ। राणा शासन आदि आयो, त्यतातिर जाने हामी चाहिँ विश्वतिर गएर दुनियाँ हेर्ने, चार्ने, बुझ्ने, मेहनत गर्ने भन्दा पनि हामी त्यही नै पखेर जुन बाबुबाजेको पालोमा प्राप्त भएका जुन भिर पखेराहरू छन् त्यही खनी खुस्री गरेर चाहिँ हामी चाहिँ बस्यौँ। त्यसरी चाहिँ र हामीले चाहिँ यो आधुनिक युगसँग जोडिएर चाहिँ हामी अगाडि बढ्न सकेनौँ। यहाँ वैज्ञानिक क्रान्ति भए त्यसबाट पनि हामी चाहिँ पछाडि रह्यौँ। यहाँ बन्द व्यापार औद्योगिक क्रान्ति भयो, त्यसबाट पनि हामी पछाडि पऱ्यौँ। यहाँ चाहिँ धेरै बन्द व्यापारहरूका सञ्जालहरू बने, सूचना सञ्चारको प्रयोगहरू बढ्यो, त्यसबाट पनि रेलवे लगायतका विस्तारहरू भयो, त्यसबाट पनि हामी चाहिँ विमुख भएर बस्यौँ। यो कारणले गर्दाखेरि चाहिँ हामी वास्तवमा पछाडि चाहिँ पऱ्यौँ। त्यसैले र त्योभन्दा पनि अझ मुख्य कुरा यहाँ 1776मा स्वतन्त्रता सङ्ग्राम भएपछि त्यति बेलैदेखि एउटा लोकतन्त्र परिपाटीमा यो समाज चाहिँ अगाडि बढ्यो। युरोपमा जुन राजा महाराजाहरू थिए त्यति बेला सबै राजा महाराजाहरूलाई अन्त्य गरेर 19औँ शताब्दीमा नै र खास गरी 20औँ शताब्दीको सुरुसम्म सबै युरोपका चाहिँ सम्पन्न देशहरू चाहिँ लोकतान्त्रिक भइसकेका थिए, गणतन्त्र भइसकेका थिए। तर हामीले चाहिँ यस 20औँ शताब्दीको अन्त्यसम्म पनि त्यो सामन्तवादी निरङ्कुश प्रणाली हामीले फेर्न पनि सकेनौँ। सन् 1950-7 सालदेखि पटक पटक हामीले सङ्घर्ष गऱ्यौँ, तर हामीले चाहिँ बिचमा लाँदै छोड्दै बिचमा लाँदै छोड्दै गऱ्यौँ, त्यो लोकतन्त्रलाई पूर्णता दिएनौँ। यसले दोस्रो हाम्रो पछाडि पर्नुको कारण के थियो भने यहाँ जुन संस्था हो विकासको निम्ति जनताको सहभागिता हुने र जुन पुरानो सामन्तवादी संरचना हो त्यसलाई बदल्ने कुरा चाहिँ आवश्यक हुँदो रहेछ। त्यसो नगरेसम्म चाहिँ देश विकास हुँदो रहेनछ भन्ने कुरा पनि युरोप र अमेरिकाको अनुभवले सिकाउँछ। त्यहाँ पनि हामी हिजो भयौँ। तर अब मैले यति भनिसकेपछि मैले भन्नु खोजेको कुरा के हो भने साथी, अब हामीले एकअर्कालाई दोष दिएर बस्ने बेला चाहिँ अब छैन। इतिहासबाट पाठ सिकेर हामी पनि मिहिनेत गर्न सक्छौँ, दुःख कष्ट यिनीहरूले भन्दा बढी हामीले चाहिँ गर्न सक्छौँ। तर हामीले ढङ्ग पुर्याएर चाहिँ एउटा विज्ञान सम्मत ढङ्गले विज्ञान प्रविधिको प्रयोग गरेर हामीले चाहिँ श्रम गर्ने एउटा सिक्यौँ र हाम्रो जातपाती प्रथा र चाहिँ यो काम गर्ने नगर्ने र श्रमलाई ठुलो र सानो भन्ने प्रथालाई अन्त्य गरेर हामी सबै मिहिनेत साथ हामी अगाडि बढ्यौँ भने नेपाल बन्न चाहिँ सक्छ। त्यसैले पहिलो चाहिँ मेरो साथीहरू चाहिँ आग्रह छ। अब धेरै कुरा भन्नु पनि कम तपाईँहरू सबैले यति मात्रै चाहिँ गाउँघरमा सिकाइदिनु भयो भने खालि चाहिँ श्रम गर्नै घर पऱ्यो, सबैले बसेर कोही पनि खानु हुँदैन, तास खेलेर चाहिँ बस्ने, महिलाहरूले चाहिँ घरमा चाहिँ काम गर्ने, लाउने मान्छेहरू जति चौतारीमा चाहिँ जुवा खेलेर चाहिँ जाँड खाएर हल्लिने, यसो गरेर बन्द रहेनछ। सबैले काम गर्नु पर्दो रहेछ र छोराछोरीले पनि तिमीले बाबुआमाको सम्पत्ति अंशमा झगडा गरेर बस्ने होइन, तिमीहरूले आफ्नो कमाइ आफै गरेर खाने हो। र यो जुन बाबुबाजेदेखि आएको जुन हाम्रो जग्गा जमिन सम्पत्ति छ त्यो चाहिँ बाबुबाजे चाहे दिन्छ, नचाहे उसले दिँदैन। त्यसरी त्यो अंश लाग्छ भने तिमीहरूले दाबी नगर भन्नु पऱ्यो। यति मात्रै हामीले घर परिवारबाट हामीले श्रम गर्ने र यो श्रम सम्बन्ध जुन छ आश्रित भएर चाहिँ खाने, एउटाले श्रम गरेर धेरैले खाने, यो पराश्रय प्रवृत्ति मात्रै हटाउन सक्यौँ। हामीले सबै आफ्नो घरमा सिकायौँ र आफ्नो गाउँठाउँमा गएर नातागोतालाई मात्रै यति सिकाइदियौँ भने पनि ठुलो एउटा परिवर्तनको श्रृङ्खला सुरु हुन्छ भन्ने मलाई चाहिँ एउटा चाहिँ लाग्छ। दोस्रो कुरा, अब हामीले चाहिँ जुन खेतीपाती प्रणाली छ निर्वाहमुखी छ, आफैले अलिकति कोदो पनि लागेको छ, अलिकति दुईवटा कुखुरा पालेको छ, अलिकति खुर्सानी चाहिँ लगाएको छ, यस्तो तरिकाले गुजारामुखी जुन अर्थतन्त्र हुन्छ त्यसले संसार कोही पनि विकसित चाहिँ हुँदैन। त्यसैले हामीले बजारमुखी अर्थतन्त्र एउटा स्पेसलाइज गर्ने, विशेष एउटा खुर्सानी लाउँछ खुर्सानी मात्रै खेती गरेको हो, त्यो लगेर बजारमा बेच्ने, त्यसको चाहिँ आफ्नो चाहिँ पाखोबारी त्यहाँ त्यसो नै उपयुक्त छ भने त्यही गरौँ। त्यसले जति चाहिँ खुर्सानी तपाईँले लगाउनुहुन्छ बजारमा बेच्नुहुन्छ त्यसले चाहिँ त्यहाँ चाहिँ मकै पनि साग पनि लगाएर चाहिँ जति आम्दानी हुन्छ त्योभन्दा बढी तपाईँले एउटा खुर्सानी मात्रै बेचेर बढी आम्दानी गर्न सकिन्छ। अर्कोले मकै खेती यहीँ गरेर तपाईँ हेर्नु, एउटा मकै खेती मात्रै गरेको छ, अर्कोले भटमा खेती मात्रै गरिरहेको छ, यहीँकै पनि गाउँठाउँमा तपाईँ त्यो देख्नुहुन्छ। यसरी चाहिँ यो निर्वाहमुखी प्रकारको खेतीपाती होइन, एउटा स्पेसलाइज विशिष्टीकृत प्रकारको चाहिँ खेतीपाती गर्नुपर्दो रहेछ। र श्रम गर्दाखेरि पनि कृषिमा मात्रै आश्रित भएर होइन, कृषिजन्य जुन पदार्थ हामीले उत्पादन गर्छौँ, हामीले सुन्तला त्यत्रो बेला लाउँछौँ, हाम्रो चाहिँ गोर्खा वरिपरि मनकामना भित्र सुन्तला हुन्छ, हामीले त्यही सुन्तलाको चाहिँ प्रशोधन गरेर त्यसबाट जुस निकालेर अझ अरू परिकारहरू बनाउने हो भने त्यसमा त भ्यालु एड हुन्छ र मूल्य चाहिँ जोडिन्छ र त्यसले चाहिँ बढी मुनाफा हुन्छ। अथवा चाहिँ हामीले कमसेकम तिनै वस्तुलाई चाहिँ हामीले तुरुन्तै बजारमा सस्तोमा बेच्नुको साटो, बिचौलियालाई बेच्नुको साटो हामीले चाहिँ कोल्ड स्टोर बनाएर त्यहाँ जम्मा पारेर सहकारी मार्फत चाहिँ कोल्ड स्टोर राखे भइहाल्छ हामीले। अनि उपयुक्त ढङ्गले चाहिँ त्यसलाई सके प्रशोधन गर्ने, सकिन्छ भने अहिले उच्च मूल्यमा लगेर चाहिँ बजारमा बेच्ने गऱ्यौँ भने पनि अहिले भएको उत्पादनबाट चाहिँ त्यसबाट तपाईँ 5-10 गुणा चाहिँ बढी चाहिँ मुनाफा चाहिँ हुनसक्छ। हो, यस्तो प्रकारले चाहिँ अलिकति इनोभेटिभ व्यावसायिक ढङ्गले चाहिँ सोच्ने यो प्रवृत्तिलाई हामीले बढावा दियौँ। र सँगसँगै फेरि त्यति मात्रै पनि पुग्दैन, अब हामीले एउटा उद्योग र चाहिँ सेवा क्षेत्रको चाहिँ एउटा व्यापक विस्तारतिर जाने हो भने त्यसको निम्ति पनि हाम्रो नेपाल त्यति प्रतिकूल अवस्थामा छैन। भारत र चिन जस्ता दुई ठुला ठुला बजार चाहिँ हाम्रो चाहिँ दुईपट्टि चाहिँ छन्। त्यसैले हाम्रो मानसिकता पनि बदल्नु पऱ्यो। खालि हामीले भारतले गरेर दिएन, चिनले गरेर दिएर भनेर सराप बस्नु होइन। अब के हो भने गरिब भएपछि सबैले हेर्छन्, गाउँठाउँमा चाहिँ त्यही हुन्छ। एउटा धनी छ, छेउमा चाहिँ गरिब छ भने त्यो धनीले त स्वतः त्यसरी नै हेर्छ, नहेप भनेर के गर्नुहुन्छ तपाईँ? किन स्वतः नै उसको चाहिँ त्यो प्रवृत्ति नै त्यही हुन्छ, मानिसको स्वभावै त्यही हो। त्यसैले हामी नेपालीहरूले पनि हामी थिच्यौँ मिच्यौँ भनेर रोइ कराएर बस्ने चाहिँ होइन, बरु हामी आफू चाहिँ कसरी हाम्रो तुलनात्मक लाभको क्षेत्र चाहिँ के हो त्यसमा केन्द्रित भएर भारतसँग व्यापार गर्ने, चिनसँग व्यापार गर्ने, दुवैतिरका चाहिँ मान्छेहरूलाई लगानी गरेर भने त्यहाँनिर लगाउने, यसरी चाहिँ एउटा उद्योग धन्दातिर चाहिँ हामी जाने र आर्थिक रूपले सम्पन्न हुनेतिर चाहिँ हामीले चाहिँ भलिपति सोच्नु चाहिँ पऱ्यो। त्यसको सँगसँगै मेरो साथीहरूलाई चाहिँ अन्तिममा धेरै म व्याख्या गरेर चाहिँ जान्न, मैले खालि मात्रै सङ्केत मात्रै के गर्न खोजेको भने विकास गर्ने मान्छेले हो। र अब नेपालमा लामो सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र रूपी जुन एउटा व्यवस्था हामीले प्राप्त गरेका छौँ, भलै त्यो पूर्ण छैन, त्यो पुरै पूर्ण छ भनेर म मान्दिनँ, किन म आफै संविधान बनाउने समितिको सभापति भएको नाताले त्यसका अपूर्णता कति छन् भन्ने मलाई थाहा छ। तर मूल रूपमा यो संविधान जनताले जुन जारी गरेका छन् यसलाई सकारात्मक ढङ्गले हामीले ग्रहण गर्नुपर्छ। यो चाहिँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो, जनताले लडेर ल्याएको बनाएको संविधान हो र यसका कतिपय कुरा धेरै राम्रा कुराहरू पनि छन्। त्यसैले अपूर्णताहरूलाई चाहिँ संविधान संशोधन गरेर पुरा गर्दै जाने, अहिले यही संविधानमा टेकेर अब हामीले चाहिँ झगडामा अल्झनुको साटो हिमाल पहाड तराई मधेसका सबै जनतालाई एकताबद्ध गरेर महिला दलित जनजाति सबैका समस्याहरूलाई हल गरेर सबैलाई चाहिँ एउटा विकास निर्माणको अभियानमा सहभागी हुने त्यो प्रकारको एउटा सहभागितामूलक र एउटा समावेशी प्रकृतिको चाहिँ विकासको बाटो हामीले अब लिनै पर्छ। अब केही समय म के आग्रह गर्न चाहन्छु सबैलाई भने, हुन त जिम्मेवारी हामी राजनीतिक नेतृत्व लिनेहरूकै हो, तर तपाईँहरू पनि नागरिक भएको नाताले, विभिन्न क्षेत्रका विज्ञ भएको नाताले हामीले चाहिँ अब हामी आफैलाई खालि चाहिँ यो बाँदरले घाउ कोट्याए जस्तो गरेर खालि कोट्याइराख्ने र पुराना कुरा मात्रै गरिराख्ने, नकारात्मक कुरा मात्रै गरिराख्ने, यो हुँदैन फल्नाले गरेन नबनाऊ भन्छु मैले। अब हामी गरेर मैले के गरेँ भनेतिर जाउँ न, त्यसो जसले गर्दैन जसले ठकठाक गर्छ त्यो स्वतः नै पछाडि पर्छ। त्यसले एउटा सकारात्मक सोच राखौँ र अमेरिका बन्यो, युरोप बन्यो, चिन बनिरहेको छ, भारत बनिरहेको छ भने हामी पनि बन्न सक्छौँ र हामी चाहिँ बनाउँ र यो अभियानमा लागौँ भन्ने सकारात्मक सोचको प्रचार गरौँ भन्ने म साथीहरूसँग आग्रह गर्न चाहन्छु। यहाँ मैले सुने, अब साथीले राख्नुभयो 150वटा संस्था नेपालीका भन्ने सुन्दा मलाई थोरै दिक्क भयो, किन चाहियो 150वटा संस्था यहाँ भन्नुहोस् त। उहाँ त्यहाँ तपाईँ काङ्ग्रेस हुनुहुन्छ, हिजो माओवादी हुनुभयो, एमाले हुनुहोला अथवा कोही नयाँ शक्ति अथवा कुनैमा लाग्नु होला, त्यो तपाईँको आफ्नो इच्छाको कुरा हो। तर तपाईँ यहाँ विदेशमा यहाँ हुनुहुन्छ, जो यहाँको नागरिक भएर बस्नुहुन्छ, बस्नु भएको छ, यहीँकै नागरिक बन्नुहोस् र नेपालमा चाहिँ भावना ढङ्गले जे गर्न सकिन्छ गर्नुहोस्। र जो नेपाली नागरिक उतै जाने हो भने राजनीति उता गरे गरे भइहाल्छ नि। यहाँ त तपाईँले चेतना मात्रै बोकेर बसे भइहाल्यो नि। अहिलेको सामाजिक सञ्जालको युगमा कम्युनिकेसन पनि हुन्छ, आफ्नो ज्ञान पनि भइरहेको छ। यहाँ चाहिँ अहिले तपाईँहरूले उताको चाहिँ ल्याएर एउटै पार्टीभित्रको नि पार्टी कुन गुटको होइन, अनि गुटका चाहिँ एउटै पार्टीको बिचमा पनि झगडा हुन्छ भने त्यसो चाहिँ नगर्नुहोस्। यहाँ एउटा छाता संस्था बनाउनु, एनआरए नै, एनआरएलाई बरु त्यसको नेतृत्व नीति मिलेको छैन भने त्यो पनि बरु मिलाउनुहोस्। तर तपाईँहरू चाहिँ यो अमेरिकामा चाहिँ एनआरए नै त्यति क्रियाशील हुने जति सम्भावना हो त्यो ढङ्गको क्रियाशील तपाईँले बनाउनुतिर जानु, त्यसलाई छाता संगठन बनाउनुहोस्। अब अरू गोर्खाली समाज, पाल्पाली समाज, काठमाडौँ समाज बनाउनुहोस्, बेला बेलामा चिया खाने भेटघाट गर्ने गर्दा हुन्छ। तर मुख्य चाहिँ एनआरएले तपाईँले बलियो बनाउने र आफ्नो पार्टीका काङ्ग्रेसमा नजिक हुने साथी एमाले, अब एमाले अब त कम्युनिस्ट पार्टी हो, नेकपा अथवा नयाँ शक्ति अथवा अरूसँग पार्टी नजिक हुनुहुन्छ भने तिनीहरूको आफ्नो पनि तपाईँले आन्तरिक रूपमा साथीहरू भेटघाट गर्ने, विचार आदान गर्ने कामहरू गर्नु। तर बाह्य रूपमा चाहिँ नेपालीहरू चाहिँ एउटै छन् भन्ने ढङ्गले तपाईँले जानुभयो भने एउटा ठुलो ऊर्जा चाहिँ एउटा पैदा हुन्छ। र मेरो चाहिँ साथीहरूलाई सुझाव छ, त्यो ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस् र नकारात्मक कुराहरू नगर्नुहोस्। हुन त कोही साथीहरूले मिडियामा आयो, मैले त्यसले ठुलो विषय दिन चाहेको छैन। हिजो अब अमिताभ सरले थोरै त्यो सङ्केत त्यहाँनिर अलिकति गर्नुभयो। अब हिजो के भयो भन्नेतिर नजाउँ। हिजो कुनै पनि समाजमा तपाईँले के भन्छु भने सिधा सिधा सरल रेखामा संसार कहाँ अगाडि बढेको छ भन्नु त, ठुला द्वन्द्व नभएसम्म, ठुलो लडाइँ झगडा नभएसम्म त्यो समाज अगाडि कहीँ जाँदै जाँदैन। किन हामी त 1 लाख वर्ष पहिले हामी सबै पशु त थियौँ, नर बानरै थियौँ नि त। हामी होमोसेपियन्स भन्ने प्रजातिको जुन नर बानर अफ्रिकामा उत्पत्ति भएको थियो, त्यसैका सन्तान हामी सबै यहाँ डाक्टर मेडिसिन पढाए पनि कोही साथीहरू हुनुहोला। अहिले जुन ह्युमन जेनोमको मापन भयो र जिन्सको त तपाईँ हामी सबैको अहिले त मेरो जिनमा चाहिँ कति अफ्रिकी चाहिँ जिन छ, कति चाहिँ मङ्गोलियन जिन छ, कति चाहिँ कहाँको छ भन्ने नै पत्ता लाग्छ अहिले त। त्यसरी हेर्दाखेरि त हामी सबैको मुख्य जिन चाहिँ हाम्रो त्यो होमोसेपियन्स अफ्रिकी नरबानरको हो भन्ने पुष्टि भएको छ। त्यसो भएको हुनाले हामी अलिकति त्यो बानरको अलिकति अवशेष चाहिँ हुन्छ। बाँदर भनेको झैझगडा गर्ने, अलिकति चाहिँ अलिक लोभ गर्ने, अर्का खोसेर खाने, त्यस्तो प्रवृत्ति पनि रहन्छ अलिकति। तर मुख्य रूपमा हामी मानव हो। मानव भन्ने बित्तिकै विवेकशील हुन्छ, चेतनशील हुन्छ, भावनाले युक्त हुन्छ र अलिकति सामूहिक र सामाजिक पनि हुन्छ। त्यसले हाम्रो मुख्य पाटो मानवीय र सामूहिक पाटो हो। तर कमजोर पाटो अथवा आंशिक पाटो, थोरै पाटो चाहिँ बानरको पाटो हो। त्यसैले अब बानरी प्रवृत्ति कुनै बेला चाहिँ कसैले अभिव्यक्त गरेछ भने त्यसलाई हामी सबैले सहयोग गरेर त्यसलाई न्यूनीकरण गर्ने र मानवीय प्रवृत्तिलाई बलियो पार्ने, त्यो हामीले सघाउन हामी सबैलाई। र हामी आफ्नो पनि कहीँ अहिले बानरी प्रवृत्ति छ भने त्यसलाई कम गरौँ र मानवीय प्रवृत्तिलाई बढाउनुतिर हामी जाउँ। त्यो हामी सबैले त्यसो गऱ्यौँ भने यी समस्याहरू हल हुन्छन्। त्यसले हिजै कोट्याइराख्ने, हिजो यो भयो भन्नेतिर नजानु होला। म त्योपट्टि मेरो चाहिँ म त एउटा कानले सुन्छु, अर्कोपट्टि उडाउँछु, त्यसो गरेर के गर्यो भने मिडियामा पढ्छु, म त्यसलाई ध्यानै दिन्नँ। म त वास्तवमा आफ्नो कुरा राखिदिने सोसियल मिडियामा र अर्काले गाली गरेपछि के गर्यो के हुन्, कतिपय साथी छ भने यत्रो गाली गरिरहेको के हुन्छ भने म त हेर्दै किन हेर्ने, मैले मेरो आफ्नो कुरा भन्ने हो, मैले सकारात्मक कुरा मैले भन्छु। अब त्यो गलत कुरा भने उसको आँखामा दृष्टि दोष छ, राम्रो कुरा जसले देख्नै सक्दैन। आँखा चिम्लेपछि त अहिले उज्यालो पनि अँध्यारै देख्नुहुन्छ नि तपाईँले। कोहीले आँखा चिम्लेर बस्छन्, कसैको चाहिँ दृष्टि उनी भएका चाहिँ दृष्टि शक्तिले चाहिँ युक्त छैन कोही मान्छे भने उसका कुरामा हामी किन टाउको दुखाउनु। त्यसैले मेरो साथीलाई आग्रह, हिजो एउटा चाहिँ प्रक्रियाबाट हामी गुज्रिनै पर्थ्यो। कुनै पनि देशमा ठुलो ठुला परिवर्तन क्रान्ति सङ्घर्ष बिना भएकै छैनन्। अमेरिकैमा तपाईँले देख्नु भएको छ नि त, इतिहास यहीँ हेर्नु त हामी त्यहाँनिर गयौँ, त्यो जर्ज वासिङटनको चाहिँ यसमा पार्कमा गयौँ। अब उनी जर्ज वासिङटन पहिलो राष्ट्रपति, उनी त आफै सेनापति थिए। जर्ज वासिङटन आफै बन्दुक लिएर लडेका थिए उनी, र त्यो जनरल थिए जर्ज वासिङटन। र भने त्यति बेला त मलाई लाग्छ अब कसैले 5 लाख हुन्छ, कसैले 10 लाख हुन्छ, त्यति मान्छे मरेको थियो त्यति बेला। र त्यसको झन्डै 100 वर्षपछि यो अब्राहम लिङ्कन राष्ट्रपति भएको बेला जुन यहाँको सिभिल वार भयो त्यसमा पनि 6 देखि 10 लाख मान्छे मरे भन्ने यहीँको इतिहासले भन्छ। त्यसैले त्यत्रो ठुलो ठुलो बलिदानको जगमा नै अमेरिका बनेको थियो। हामीले पनि 97 सालदेखि भनौँ न अझ लखन थापा मगरदेखि नै गणना गर्ने हो भने हामीले पनि हजारौँ बीसौँ हजारमा हामीले पनि बलिदान गऱ्यौँ, तर अरूको तुलनामा हामीले कमै बलिदान गरेको, तर कमै बलिदान गरेर हामी त्यहाँसम्म पुगेका थियौँ। त्यसैले त्यसमा पनि हामीले चाहिँ धेरै चाहिँ चिन्ता नगरौँ। अब जहाँसम्म द्वन्द्वको क्रममा अलिकति कमी कमजोरी हुनु पुगेको छ, कसैमाथि अलिकति अन्याय हुनु पुगेको छ, चोटपटक घाउहरू छन् भने त्यसमा मलमपट्टि लाउनुपर्छ भनेर हामी सबैले सहमतिले नै काङ्ग्रेस, एमाले, तत्कालीन माओवादीले संयुक्त रूपमा हस्ताक्षर गरेर शान्ति प्रक्रियामा हामी आइसकेका छौँ। सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत त्यसलाई हल गर्ने भन्ने टुङ्गो भइसकेको छ। त्यसले हामी छिटो त्यसमा टुङ्गो गरेर पो भन्ने हो त। प्रत्येक मान्छेलाई मेरो चाहिँ फलान किन मारियो, त्यसलाई चाहिँ पनि मार, समातेर मार भन्न थाल्यो भने त 17,000 मान्छे मरे, अरू 17,000 मार्नु पर्यो भने अनि त्यसले फाइदा हुन्छ। त्यसैले त्यो हिजोको जुन एउटा न्याय प्रणाली थियो प्रारम्भिक कालको, आँखाको बदला आँखा, दाँतको बदला दाँत भन्ने थियो, तेरो मेरो आँखा फुटाइदिएपछि तपाईँको पनि फुटाउनु मैले थालेँ भने हामी सबैको आँखा फुट्छ नि। त्यहाँ त्यस्तो प्रतिशोधको भावना हामीले लिने चाहिँ होइन। र त्यसलाई हामीले जुन सत्य निरूपण त मेलमिलाप आयोग छ, नामै मेलमिलाप आयोग छ, त्यसबाट हल गरौँ, छिटो समाधान गरौँ। र जो साथीहरूका व्यवहारिक अथवा चाहिँ चोटपटक लागेको छ, पारिवारिक रूपमा चाहिँ क्षति हुनु पुगेको छ भने त्यसमा पनि कसरी मलमपट्टि लाउन सकिन्छ त्यो हामी सबै मिलेर लगाउँ र त्यो विगतको घाउलाई बिर्सेर अगाडि बढौँ। म यो साथीहरूलाई आग्रह गर्न चाहन्छु। र मेरो अन्त्यमा अब गोर्खा लगायत गोर्खाली समाज भन्ने पनि मलाई खुसी लाग्यो, यहाँ सबै क्षेत्रका साथीहरू हुनुहुँदो रहेछ। त्यसले हामीले चाहिँ त्यही ढङ्गले मिलेर चाहिँ अगाडि बढौँ। तैपनि म अहिले गोर्खाको पनि एउटा सांसद हुनुको नाताले र गोर्खाली साथीहरू अलिक बढी सङ्ख्या देखिएको हुनाले मेरो थोरै चाहिँ मेरो एउटा भनाइ के छ भने म तपाईँहरूले अत्यन्त माया र सद्भाव गरेर मलाई 3 पटकसम्म गोर्खाबाट प्रतिनिधित्व गर्ने अवसर तपाईँले जुन दिनुभएको छ त्यसप्रति म आभारी छु। र अब त्यहाँ जनताका थुप्रै अपेक्षाहरू हुन्छन्, एकैचोटि गर्न त सकिन्न, तैपनि हामीले राज्यले नीति बनाउने हो र म एउटा योजनाविद भएको नाताले त्यसमा मैले आफ्नो पुरा प्रयत्न गर्छु। मैले चाहिँ सांसदको नाताले र अर्थ समितिमा पनि छु, त्यो हिसाबले नीति निर्माण मेरो भूमिका चाहिँ रहन्छ। र साथसाथै त्यहाँ चाहिँ गोर्खाको जुन विकास निर्माणका जनताको अपेक्षा हुन्छन् त्यसमा पनि मैले अहिले प्रयत्न गर्छु। तर मैले मात्रै धेरै गर्न सम्भव हुँदैन। त्यसमा तपाईँहरू सबैले पनि म के भन्न चाहन्छु भने अब सबैले सानसाना कामहरू गर्नुभन्दा मेरो सुझाव के छ भने साथीहरूले अहिले एकजनाले राख्नुभयो, सबैले दिनको चाहिँ $1 मात्रै जम्मा गर्ने हो भने पनि $36,000 हुन्छ भन्ने जुन हिसाब तपाईँहरूले निकाल्नुभयो, म सायद त्योभन्दा अझ बढी पनि हुन्छ होला बाबु सेवा, होइन 365लाई 12ले हिसाब गर्नु भने त अझ बढी पनि हुन्छ। अब त्यति चाहिँ तपाईँहरूले चाहिँ जम्मा चाहिँ गर्न सक्नुभयो भने त्यो दिने होइन, मेरो भनेको तपाईँहरूले लगानी गर्नुहोस् भन्ने छु क्या अहिले। त्यो दक्षिणा दिने, यो स्कुल बनाइदिने, के दिने भन्ने कुरो होइन कि त्यो जम्मा पारेर सामूहिक ढङ्गले एउटा चाहिँ कमसेकम 50जना 100जनालाई रोजगारी दिने कुनै काम गर्नुहोस् न, त्यसबाट तपाईँहरूको नि मुनाफा हुन्छ। अब के हुन्छ त्यहाँ जे सम्भावना छ त्यहाँ त्यो गर्नुहोस्। अब मेरो त एउटा भनाइ के थियो भने अब अहिले यहाँ तपाईँले मात्रै दिन सक्नु होला, अब त्यो गोरखाली रबर उद्योग देशको एउटा मात्रै चाहिँ जुन रबर उद्योग छ त्यत्रो विधि विदेशबाट चाहिँ टायर मगाएर हामीले गर्छौँ, पुरा बन्द भएर बसिरहेको त्यो चल्न सकेको छैन। सरकारी तौरबाट त्यो चल्ने पनि देखिएन, पुरै भ्रष्टाचार गर्ने, त्यो मान्छेले काम पनि नगर्ने आदि कारण जुन बिग्रिएको छ त्यसलाई तपाईँहरूले चाहिँ एउटा जुन कम्पनी चाहिँ खडा गरेर त्यसलाई सञ्चालन गर्नुहोस्, तपाईँहरूले लिजमा लिनु सरकारबाट, त्यो चलाउनु, त्यसबाट मुनाफा पनि हुन्छ तपाईँहरूलाई, देशले चाहिँ एउटा चाहिँ टायरको पनि एउटा मैले उदाहरण मात्रै दिएँ। अब त्यो ठुलो लाग्छ भने अरू के गर्न सकिन्छ त्यो तपाईँहरूले चाहिँ गर्ने दिशातिर सोच्नुहोस्। र अरू अरू ठाउँको ताप्लेजुङका साथीहरूलाई सुने, अब पर्वतका अरूतिरका साथीहरू, चितवनतिरका साथीहरू, तपाईँहरू सबैले आफ्नो जिल्लामा पनि जोइन्टली चाहिँ केही गर्नुहोस्, अथवा नभए आफ्नो गाउँपालिका नगरपालिका छ त्यहाँ केही न केही उत्पादनमूलक काम, सेवामूलक काम, उद्योग मूलक कामहरू तपाईँले गर्नुभयो भने यसले एउटा विकास ठुलो एउटा लहर ल्याउँछ। त्यतापट्टि तपाईँको ध्यान जाओस्। म आफूले पनि गोर्खाको सांसद हुनुको नाताले केही योजना हामीले बनाएका छौँ। अब यहाँ जाने बित्तिकै एनआरएनको चाहिँ सम्मेलन छ, त्यो एनआरएनमा चाहिँ मैले कमसेकम गोर्खाका एनआरएन आबद्ध भएको जो साथीहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ बसेर गोर्खामा चाहिँ केही चाहिँ त्यस्तो योजना बनाऊँ भन्ने प्रस्ताव पनि मैले उहाँसँग राखेको छु। हेरौँ के हुन्छ। त्यसैले साथीहरू, म अहिले धेरै समय मैले लिएँ, अन्यथा नमान्नु होला। सकारात्मक हामीले सोचौँ, देश तपाईँ हामी सबै मिलेर बनाउने हो, बन्छ, तर त्यसको निम्ति तपाईँ आफ्नै घरबाट आफूबाट सुरु गरौँ र त्यो सकारात्मक सोचबाट सुरु गरौँ।
त्यति भयो भने ठुलो एउटा क्रान्ति, ठुलो परिवर्तन हुन्छ। अबको आवश्यक त्यही हो। म यहाँबाट फर्केर जाँदा म यो दायाँमा अरू कुरामा सुन्ने पक्षमै छैन, त्यसमा म लाग्छु। र तपाईँले यो किन फेरि त्यहाँ नयाँ शक्ति बनाएको आदि प्रश्नहरू पनि छ, त्यताले म जान्न।
विकासीसँग छैन,
म खालि के मात्र भन्न खोजेको हो भने अब हामीले हिजो जुन पार्टी जुन विचार बोकेर हिँडेका थियौँ त्योभन्दा अगाडि बढौँ भन्नु, मैले मात्रै गर्छु भन्ने चाहिँ छैन, हामी दुई चारजना मिलेर गरौँ भन्ने पनि छैन।
8 बजे हिँड्ने भनेको छ, 8 बजे हिँड्ने भनेर उहाँसँग उतातिर छ। अर्को हाम्रो एकजना उहाँ हुनुहुन्छ होइन।
एउटा नयाँ ध्रुवीकरण गरौँ। हिजोका काङ्ग्रेस, हिजोका कम्युनिस्ट, हिजोका कुनै पार्टीमा नलागेका पनि फेरि नयाँ ढङ्गले किन बनाउन सकिँदैन?
अब उहाँ गएर यहाँबाट ड्राइभिङ गरेर फ्लेक्सी किन्ने चाहिँ उहाँलाई सोधेको
यो नयाँ आवश्यकता हो भने यो काङ्ग्रेस अथवा कम्युनिस्ट नयाँ शक्ति भन्ने एउटा धर्म त होइन, भित्र त होइन नि, यो एउटा त विचारको वाहक हो।
त्यो भवनमा अब विकासजीसँग विकासजी को छ, विकासजीको अध्यक्षसँग हामीसँग कुरा गर्नु।
त्यसैले हामी सबै चाहिँ एक ठाउँमा बाक्लो किन नबनाउने, यो चाहिँ हाम्रो प्रयत्न। त्यो नयाँ शक्ति भनेको एउटा पार्टीको समूह गुट बनाउनु खोजेको होइन, खालि एउटा चाहिँ यो एउटा अभियानको रूपमा हामीले चाहिँ सुरु गरेको हो। र यसमा पनि तपाईँले सोच्नुहोला, यसलाई चाहिँ म फेरि अन्यथा बढी चाहिँ भन्ने म पक्षमा पनि छैन।
हिँडिहाल्छ।
त्यसैले साथी हो, अब यो तपाईँको भ्रमण सुखद रहोस्।
8 बजे हिँडिहाल्छ।
हामी अब साथी अलिकति डाक्टर साहबले पनि सुरुमा अलिकति सङ्केत चाहिँ गर्नुभएको छ, हामीले अलिकति छलफल गर्ने समय त्यति पुग्ला जस्तो मलाई लागिरहेको छैन। म के भन्छु भने यो जुन एनआरएनमा आबद्ध भएका साथीहरू अथवा यहाँ विदेशी नागरिकता लिएर बसेका, नेपालको नागरिकता परित्याग गर्नलाई बाध्य भएका जो साथीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो नेपालीहरूको एक पटकको नागरिकताको निरन्तरता सधैँलाई हुनुपर्छ भन्ने जुन माग छ त्यो सही छ भन्ने कुरा मलाई लागेको हुनाले मैले पहिलेदेखि भनेको छु र अस्ति मैले संसदमा पनि बोलेको छु। किनभनेदेखि तपाईँहरूले त कुनै ठुलो कुरा नहोला, अब यहाँ यो विकसित देशमा नागरिकता पाइसकेपछि यहीँको सुविधा लिन तपाईँलाई फाइदा हुन्छ। तर यदि हामीले तपाईँको नेपालको नागरिकता चाहिँ कटाइदियौँ भने त फेरि त्यो कानुनी झमेला पर्छ, सम्पत्ति राख्न तपाईँले गाह्रो हुन्छ। हुन त राजनीतिक अधिकार बाहेकको नागरिकता त भनिएको छ, तर मेरो विचारमा चाहिँ नागरिकताको निरन्तरता दिने ढङ्गले नै गरियो भने उताको सम्पत्तिको पनि संरक्षण हुन्छ, यताबाट तपाईँले गरेको कमाइको यता लगानी गर्नलाई पनि सुरक्षा हुन्छ। त्यो ढङ्गले जानु नै उपयुक्त हुन्छ, देशको हितमा छ। त्यसले त्यो पक्षमा हामीले बोल्दै आएका छौँ र मैले अन्तिमसम्म त्यसको निम्ति म प्रयत्न गर्छु। दोस्रो कुरा, यहाँ गएर लगेको लगानीमा दोहोरो कर लाग्ने जुन एउटा व्यवस्था छ, दोहोरो कर उन्मुक्ति हुने एउटा चाहिँ सम्झौता नेपाल र अमेरिकाको बिचमा चाहिँ गरिनुपर्छ। त्यसमा अर्थ समिति मार्फत चाहिँ छिटो गरियोस् भनेर म यहाँ जाने बित्तिकै मैले प्रस्ताव अगाडि बढाउँछु र म त्यो पनि होस् र हुनेछ भन्ने म विश्वास म तपाईँहरूलाई दिन चाहन्छु। त्यस अतिरिक्त अरू केही त्यस्ता सेवा सुविधा तपाईँको लगानीलाई सुरक्षित गर्नको निम्ति, नेपालसँग सम्बन्ध बलियो बनाउनको निम्ति केही छ भने तपाईँले सुझावहरू दिनुहोस्। म त्यसको निम्ति प्रयत्न गर्नेछु। यिनै शब्दका साथ आयोजक साथीहरूलाई मुरी मुरी धन्यवाद दिँदै, तपाईँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।